यदि कुनै पनि देशले विश्वकप जित्ने लाइक सपना पनि देखेको छ भने you must beat France। फ्रान्सलाई नहराइकन विश्वकप जित्न भेरी भेरी डिफिकल्ट छ, तर इम्पोसिबल चाहिँ छैन है। फेरि फ्रान्स भर्सेस सेनेगलको म्याचमा केही इन्स्टान्सेसहरूमा मलाई सेनेगल बेटर लागेको थियो। फर्स्ट हाफमा स्पेसल्ली भन्नुपर्दा पुरा गेमको कन्ट्रोल, मिडफिल्ड पुरा फ्रान्सले कन्ट्रोल गरेको थियो। फर्स्ट हाफमा सेनेगलले बेयरली बल पाइरहेको थियो कि छुनको लागि, तर त्यति मिनिमम टचमा, मिनिमम बल पोजिसनमा पनि हर्ट गरिरहेको थियो कि काउन्टर अट्याक होस् चाहे थियो, लाइक आफ्नै बल क्रिएट गरेर चाहिँ गोल थ्रेट क्रिएट गर्न सफल भइरहेको थियो। फर्स्ट हाफमा फ्रान्सले केही पनि चान्स बनाउन सकेन। आइदर त्यो तिनीहरूको अट्याकरको त्यो एभरेज गेम प्ले भएर होस् या त एम्बापेलाई चाहिँ गेममा इन्क्लुड गर्न नसकेको होस्, ओलिसे, डुएको एभरेज गेमले गर्दा होस्, whatever the reason it is, उनीहरूले फर्स्ट हाफमा गेम कन्ट्रोल गरे पनि चान्सेसहरू चाहिँ बनाउन सकेका थिएनन्। तर एट the same time सेनेगलले भने दुई तिनवटा चान्स त बनाएको हो नि फर्स्ट हाफमा। एउटा त्यो क्लियर चान्स थियो भिक्टर ओसिमेनको लागि, पोलमा ठोक्यो, अनलक्की भयो होइन, किप्परसँग रिबाउन्ड भएर पनि आउट गइरहेको रहेछ कि कर्नरको लागि। र अर्को चान्स चाहिँ फर्स्ट हाफ सकिनुभन्दा अलि अगाडि स्टपेज टाइममा ट्यापिन चान्स थियो कि ट्यापिन। नाइजेरियाको नम्बर 18 इस्माइला सारले यदि त्यो गोल मिस नगरेको भए, त्यो ट्यापिन गोल स्कोर गरिदिएको भए सायद रिजल्ट फरक हुन सक्थ्यो। I am not saying कि फ्रान्सले हार्थ्यो, तर रिजल्ट चाहिँ डेफिनेटली फरक हुन सक्थ्यो कि। आज जति पनि गुगोबट गरेको थियो नि सेनेगलले, त्यो सबैमा मेन हात भनेको नम्बर 18को छ कि, द्याट सार, त्यो प्लेयरको छ कि। ठिक छ, तँलाई एउटा थ्रु बल हान्न आउँदैन, तँलाई एकुरेट क्रसेस हाल्न आउँदैन, तर एटलिस्ट त्यो ट्यापिन मिस नगरिदिएको भए अहिले कहानी फरक हुन्थ्यो कि। हेर न अब सेकेन्ड हाफमा फ्रान्सको विरुद्धमा, फ्रान्स होस् या चाहे जुनसुकै लाइक यस्तो हेभी वेट टिमहरू होस् जसको चाहिँ अट्याक यति धेरै कम्प्याक्ट छ, यति धेरै इन्डिभिजुअल ब्रिलियन्सले भरिएको टिम छ नि, उनीहरूको विरुद्ध तिमीहरूले इजी चान्सेसहरू मिस गर्यौ भने you must pay for it। आज सेनेगलले पे गर्नु पर्यो, सेनेगलले भोग्नु पऱ्यो नि त त्यसको। सेकेन्ड हाफमा they were more active। फ्रान्सको अट्याकरहरू अझै एक्टिभ हुन थाले, लाइक कन्सिस्टेन्टली प्रेस पनि गर्न थाले, रनहरू गर्न थाले। एम्बापे जसको फर्स्ट हाफ चाहिँ ब्याङ एभरेज गइरहेको थियो कि, he was पोर, तर सेकेन्ड हाफ सुरु हुने बित्तिकै एम्बापे बिकेम the Mbappe. आज डेम्बेलेको एभरेज गेम थियो, सालिबाले एक दुईवटा राम्रो क्लियरेन्स गर्यो, उसको पनि एभरेजै गेम थियो। किनभने सेनेगलले सेकेन्ड हाफमा त्यति खासै अट्याक बनाएन कि, मैले देख्दिनँ त्यस्तो अट्याक भएको होइन, जस कारणले गर्दाखेरि चाहिँ डिफेन्समा खासै त्यस्तो इम्पोर्टेन्ट रोल रहेन। डिफेन्ड गर्नै परेको छैन भने कसरी डिफेन्डरको होइन बेटर गेम आउँछ त? तर उपामेकानोको चाहिँ लाइक रियली गुड गेम। उसले फरवर्ड प्रोग्रेसिभ पास, ब्याक बिल्डअपमा नि मद्दत गरिरहेको थियो। कुन्डे ओलिसेसँग चाहिँ पार्टनरसिप बिल्ड गर्न ट्राई गरिरहेको थियो, he was good। अनि चुवामेनी भेरी भेरी डिप के, एकदमै तल आएर चाहिँ बललाई कन्ट्रोल गरिरहेको थियो। फुल गेमभरि टेम्पो कन्ट्रोल गर्ने काम चाहिँ चुवामेनीले गर्यो, perfectly perfectly done। Now comes to Olise। ओहो ओहो, how will you stop Michael Olise के, अ प्लेयर लाइक माइकल ओलिसे, यति धेरै क्रिएटिभिटी, यति धेरै फ्लेयर भएको, pace is not that good but enough pace छ कि, तर उसको मेन हतियार भनेकै creativity, vision, passing quality, dribble। कसरी माइकल ओलिसेबाट चाहिँ तिमीहरूले बल खोज्छौ कि? It is impossible, खोज्नै सक्दैनौ। फर्स्ट गोल पनि कसरी आयो त? ओ my God, Olise यार, जुन तरिकाले उसले पास दिएको छ र एम्बापेको डिफिकल्ट फर्स्ट टचवाला फिनिसिङ, डिफिकल्ट फिनिसिङ थियो। त्योभन्दा अगाडि पनि ओलिसेले यस्तै थ्रु बल दिइसकेको थियो, जस्ट फिनिसिङ आएको थिएन, तर पर्फेक्ट टाइमिङ चाहिन्छ कि यस्तो बलको लागि। र प्रेजेन्स अफ माइन्ड हेर न, होल्ड ब्याक नगरिकन नो लुक गोल हानिदिएको छ कि। That is Mbappe for you। यदि तिमीहरूले चाहिँ आफ्नो चान्सेसहरू बरी गरेनौ, you will suffer, you will suffer a lot। अनि डिजायरे डुएले पनि he was try to create something, तर ऊबाट भइरहेको थिएन, लाइक उसको एभरेज गेम थियो। अनि सेकेन्ड गोल हेर न, यति धेरै स्पेस छोड्छौ भने ट्रान्जिसनमा, क्विक ट्रान्जिसनमा यति धेरै लिथल प्लेयरहरू छन् फ्रान्ससँग, त्यति धेरै स्पेस छोड्छौ भने पुरै वाङ यत्रो खाली छ, त्यो त गिफ्ट। सेकेन्ड गोल त प्रोपर गिफ्ट थियो हेर बार्कोलाको लागि। बेन्चबाट आयो बार्कोलाले, गोल आउने बित्तिकै गोल हानिदियो।
फ्रान्ससँग मात्रै I think यस्तो क्वालिटीको प्लेयर छन् अट्याक, स्पेसल्ली अट्याकिङमा। उनीहरूले लाइक जहाँबाट आएर, बेन्चबाट आएर होस्, एनी मिनटमा, एनी टाइममा चाहिएको बेला गोल हान्न सक्ने क्वालिटी छ कि उनीहरूसँग। जब फ्रान्सले फर्स्ट गोल हान्यो नि, त्यो बेला नै गेम सकिसकेको थियो कि सेनेगलको प्लेयरहरूको जुन मेन्टल स्टेट, what mental state के भन्छन् त्यसलाई, मेन्टल what the के भन्छन् त्यसलाई, मेन्टालिटी, उनीहरूले चाहिँ मेन्टल्ली हार मानिसकेका थिए कि। यति धेरै अट्याक भाइ, सेकेन्ड हाफमा one after another like chance create गराएछ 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 फ्रान्सले। ट्रान्जिसनमा त्यत्तिकै लिथल देखिरहेछ। लाइक उनीहरूले मिडफिल्डलाई कन्ट्रोल गरेर नै नर्मल गेम प्लेमा नै यति धेरै चान्सेसहरू क्रिएट गरिरहेछन्। थ्रु बल, यस्तो एकुरेट थ्रु बल दिइरहेछन्। एम्बापे बौलाउन आँटिरहेछ, चान्सेसहरू बनाइरहेछ, सार्पनेस देखाइरहेछ एम्बापेले। They were like mentally अब त इनफ यार, हामीले सक्दैनौँ यार। तर किलियन एम्बापेले जुन लास्ट मिनटमा गोल हानेको थियो नि,